पैसा कमाउनका लागि कतिसम्मको नीच काम पनि हुँदो रहेछ भने ललितपुरको इमाडोल 9 मा कारखाना रहेको भनिएको तर ललितपुर लामाटार 8 मा रहेको जेबी नेचर फ्रेस मिनरल वाटरका सञ्चालकले इनारको पानी तानेर बोतलमा प्याकिङ गरी बेचेका तथ्य भेटियो अनि त्यसमा फोहोर भेटियो जो स्वास्थ्यका लागि हानिकारक हो। यस्तो गलत काम गर्ने अनि भागी भागी हिँड्ने सञ्चालकहरू सम्पर्कमै नआएपछि यस्तो कारखानाको ताला तोडेर स्थानीय प्रशासनले सिलबन्दी गर्नु परेको छ। जेबी नेचर फ्रेस मिनरल वाटर उसको गलत धन्दाको विवरण निम्नानुसार छ। यो बोतल र जारमा रहेको पानी पिउने पानी हो, तर यो कस्तो सम्मको फोहोर हानिकारक छ दृश्य आफै बोल्दछ। कल्पना गर्नुहोस्, यस्तो पानी पिइयो भने के हुन्छ होला। बोतलभित्र तैरिरहेको दृश्यलाई एकपटक फेरि हेर्नुहोस्। नाम जेबी नेचर फ्रेस मिनरल वाटर। पानी प्याकिङ गरिएको मिति जुलाई 30 तारिक। समय सकिने मिति प्याकिङ गरिएको 3 महिनासम्म। आज यो बोतलमा पानी प्याक गरिएको करिब 40 दिन भएको छ, तर यो सिलबन्द बोतलमा यस्तो लेउ तैरिरहेको देखिन्छ। ललितपुरको इमाडोल 9 मा पानी उत्पादन गर्ने कारखाना रहेको बोतलको लेबलमा उल्लेख भए पनि ललितपुरकै लामाटार 8 मा जेबी नेचर फ्रेस मिनरल वाटरको कारखाना भेटियो, जुन लेबलमा उल्लेख गरेको ठेगाना भन्दा गलत हो। बजारमा यस्तो फोहोर पानी खुलेआम मिनरल वाटर भनेर बिक्री वितरण भइरहेको छ। जब एकजना उपभोक्ताले पिउनका लागि पसलमा पानी किने, त्यसपछि बन्द बोतलभित्र फोहोर तैरिरहेको देखिएपछि यो रहस्य बाहिर आएको हो। उपभोक्ताले यस्तो फोहोर पानी पाएपछि हामी त्यस स्थानमा पुग्दा उक्त पसलबाट कार्टुनका कार्टुन पानीमा यस्तो फोहोर लेउ देखियो, जुन दृश्य यस्तो छ। त्यसपछि हामीले यस कम्पनीका सञ्चालक विष्णु प्रजापतिलाई फोन गरेर कारखानामा भेट्न भन्यौं, तर उनी त्यहाँ आएनन्। कारखाना बन्द गरेर बाहिर हिँडिसकेका थिए र गेटमा तालचा लागेको थियो। त्यहाँबाट हामीले सञ्चालक प्रजापतिलाई धेरै पटक फोन गर्यौं, तर उनी हामीसँग सम्पर्कमा आउन चाहेनन् र हामीले त्यहाँका स्थानीयलाई हामीसँग भएको बोतल देखाउँदै सोध्यौं, जेबी नेचर फ्रेस मिनरल वाटर यही उत्पादन हुन्छ भनेर।
कोठाभित्र यस्तो योजना सञ्चालन भइरहेछ रहेछ। अब अहिले पनि म तपाईँहरूकै रोबरमा देख्दैछु, यो चाहिँ नि मलाई यो तरिका ठिक लागेन।
हल्का पछि मात्रै थाहा भएको, 1-2 महिना पछाडि थाहा भएको।
1-2 महिना पछाडि।
हजुर,
तपाईँहरू यो ठाउँको पानी पिउनुहुन्छ, इनारको पानी?
हामी यो ठाउँको पानी, इनारको पानी पिउँदैनौँ।
तर यहाँ त इनारकै पानी मिनरल वाटर बनाएर बेचिरहेछ है।
त्यो चाहिँ अब हामीले पहिला एकचोटि त्यहाँ पसलमा कुरा गरेको नि हो होइन। तपाईँ हामीले ल्याब टेस्ट गराएर लिएर आएको छ, हामीले फिल्टर प्लान्ट राखेका छौँ।
भनेर कुरा भएको थियो। अब हामीले यहाँ आएर हामीले हेरेको आज मात्रै हो, हामीले भित्र छिरेको चाहिँ यो तपाईँहरूको फिल्टर प्लान्ट हेरेको चाहिँ आज मात्रै हो। हामीलाई चाहिँ त्यो भनेको आज।
स्थानीयलाई फेरि सोध्यौं, यो बोतलमा कहाँको पानी ल्याएर प्याकिङ गरिन्छ होला? स्थानीयले भने इनारको पानी।
हामी त धाराकै पानी, यिनीहरूको पानी चलाएको छैन।
इनारको पानी? इनारको पानी चलाउँदा के हुन्छ?
खै यिनीहरूको पानी चलाउँदा के होइन, तमतमैले हुन्छ अनि खाएको छैन, धाराकै पानी खाइरहेको छ।
त्यसपछि हामीलाई झन शङ्का लाग्यो, कारण यस क्षेत्रमा स्थानीयले इनारको पानी पिउँदैनन्, तर मिनरल वाटरको बोतलमा इनारको पानी कसरी प्याकिङ भयो? भोलिपल्ट हामी बजारमा भेटिएको फोहोर पानीको बोतल लिएर खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा पुग्यौं। विभागका अधिकारीहरू हामीसँग लामाटारतर्फ जान तयार भए र हामी लाग्यौं लामाटारतर्फ। त्यहाँ पुग्दा फेरि पनि कारखानाका सञ्चालक आएनन्। त्यसपछि स्थानीय प्रहरी र जिल्ला प्रशासन कार्यालय ललितपुरको सहयोगमा कारखानाको तालचा फुटाइयो यसरी, र भित्र हेर्दा यस्तो दृश्य देखियो। र थाहा भयो कि इनारको पानी सामान्य फिल्टर गरेर सिधै बोतलमा प्याक गरिँदो रहेछ अनि जेबी नेचर फ्रेस मिनरल वाटरको नाममा बिक्री वितरण भइरहेको रहेछ। यति बेलासम्म प्रहरीले कारखानाका अर्का सञ्चालक श्याम थापालाई बोलाइसकेको थियो र हामीले स्थानीयलाई सुरुमा सोध्यौं, तपाईहरू इनारको पानी पिउनुहुन्छ कि हुँदैन?
हामीहरू यो ठाउँको अहिले के छ भने चापाफर्क खानेपानी छ हामीहरूको सार्वजनिक धारो, त्यो एक दिन बिराएर आउँछ। हामी त्यो ठाउँको पानी मात्र खान्छौँ, हामीहरूले अन्त इनार सिनारको पानी खाने गरेको छैन।
यसरी स्वास्थ्यका लागि हानिकारक पानीलाई मिनरल वाटरको बोतल र जारमा प्याकिङ गरेर बिक्री गरेको पुष्टि भएपछि स्थानीय प्रशासनले कारखाना सिलबन्दी गरेको छ। जनस्वास्थ्यमा गम्भीर खेलवाड गर्दै इनारको फोहोर पानी बोतलमा प्याक गरी बेच्दै आएका जेबी नेचर फ्रेस मिनरल वाटर कम्पनीका सञ्चालकहरू कारबाहीका भागीदार छन्। यसबारे प्रशासनले सक्रियता लिएबाट उनीहरू कानूनको दायरामा आउनुपर्नेछ र यसबारे अनुगमन गर्ने निकाय के भन्छ, यो सन्दर्भसहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ। आजको पावर न्युजमा हामी पिउने पानीको व्यापारका नाममा भएको हानिकारक धन्दाबारे बोलिरहेका छौँ र अब बाँकी सन्दर्भ।
जेबी नेचर फ्रेस मिनरल वाटरको बोतलमा लेउ जमेको पाइएपछि ललितपुर प्रशासनले उक्त कारखानामा सिलबन्दी गरेको छ। हामीले ललितपुर जिल्ला प्रशासनलाई निरन्तर जनस्वास्थ्यमाथि खेलवाड गर्दै बिना दर्ता पानी उद्योग सञ्चालन गरेको सूचना दिएपछि बिहिबार प्रशासनले उक्त उद्योगमा सिलबन्दी गरेको हो। स्थानीयले समेत फोहोर भनेर यो इनारको पानी पिउँदैनन्। तर ठेगाना नखुलेका विष्णु प्रजापति र श्याम थापाले अवैध रूपमा यो इनारको पानीलाई सामान्य फिल्टर मात्रै गरेर प्रशोधित भन्दै बेच्दै आएका छन्। ललितपुर लामाटार गाविस वडा नम्बर 8 स्थित मणिप्रसाद राईको घरमा यो उद्योग सञ्चालित छ। जुन घरमा रहेको इनारको पानीलाई उनीहरूले बोतलमा भर्छन्, त्यही घरका घरबेटीले समेत यो इनारको पानी पिउँदैनन्।
यहाँ त पिएको छैन। कोही कोही बेला नआउँदा चाहिँ अब यहाँ तल पहिला चाहिँ इनार थियो, यो चापाखर्काको पानी नआउँदा चाहिँ हामीले इनारको पानी पनि यो तल सभापतिको घरमा छ, हो त्यो पानी चाहिँ हामीले खाएको हो।
अनि यहाँको पानी पिउनुहुन्छ?
यहाँको त खोइ पिएको चाहिँ छैन।
फोहोर इनारको पानी बोतलमा भरेर बिक्री गर्नु जस्तो जनस्वास्थ्यमाथिको खेलवाड के हुन सक्छ? यसरी अवैध रूपमा जनस्वास्थ्यमाथि गम्भीर खेलवाड गर्दै पानी उद्योग सञ्चालन भएको एक वर्ष पुरा भइसक्दा पनि यसप्रति प्रशासनले कुनै चासो दिएको थिएन। जब हामीले सूचना दियौं तब मात्र स्थानीय प्रशासनले चासो देखायो। जिल्ला प्रशासन कार्यालय ललितपुर अन्तर्गतको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको अहिले यो अवैध उद्योगप्रति ध्यानाकर्षण भएको छ। अहिले यो उद्योगको अनुसन्धान भइरहेको र यसरी फोहोर पानीलाई बेच्दै आएकाहरूलाई छानबिन गरी कारबाहीको दायरामा ल्याउने बताउँछन् खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग ललितपुरका बजार संरक्षण अधिकृत रामप्रसाद गेवाली।
अब हामीले चाहिँ सबैभन्दा पहिले त यो व्यवसायीहरूलाई जो छन् यिनीहरूलाई चाहिँ बोलाइसकेका छौँ। आज चाहिँ हामीले चिठी काटेर जिल्ला प्रशासन कार्यालयमा 24 गते उपस्थित हुने भनेर निर्देशन दिइसकेका छौँ र 24 गतेदेखि यिनीहरूको बयान अगाडि बढ्छ र यिनीहरूको कसुर अनुसारको यदि चाहिँ मुद्दा मेरो कानुनभित्रको बजार संरक्षण ऐन भित्र पर्ने कानुन छ भनेदेखि चाहिँ त्यस अनुसारको कसुर अनुसार यिनीहरू दण्डनीय हुन्छन् नै।
विभागका सहायक खाद्य निरीक्षक कर्णबहादुर चन्दले पनि यो उद्योगबाट उत्पादित मिलिनर वाटर तथा जारको पानी पिउन योग्य नभएको बताउँछन्।
अब हेर्नुहोस् न, अब यो बोतलै बताउँछ, हेर्नुहोस् न, अब झिलो माटो कसिङ्गर होइन, यस्तो पनि काहीँ काहीँ पानी हुन्छ, एकदम चाहिँ फोहोर छ होइन। यो त आफै हेर्नुहोस् हेर्नु होइन, फोहोर छ भनौँ न, झिलो कसिङ्गरहरू छ जम्मै, हिलो माटोहरू छ यसमा चाहिँ।
यो पानी पिउने योग्य छ?
होइन, यो कसरी यसलाई तपाईँहरू पिउने योग्य भन्नुहुन्छ? यो त पिउने त लायकै छैन नि, मिनरल वाटर हो नि यो त। भयो भने त अब हेर्नु न, मिनरल वाटर भने प्योर हुनुपर्छ, सफा हुनु पर्यो। अब त हिलो माटो भएको पनि कहाँ पिउनु योग्य हुन्छ?
अब हामी त्यसमा सिलगाउँछौँ। त्यो सिलगाएपछि हामी उपस्थित हुनलाई चिठी काटेछौँ। उपस्थित हुनलाई चिठी काटेपछि हामी कहाँ आउँछन्, हामी उहाँसित बयान लिन्छौँ। बयान लिएपछि सरकारी वकिलमा निर्णयको लागि पठाउँछौँ। सरकारी वकिलमा निर्णय आएपछि हामी कानुनी कारवाही हामी गर्छौँ।
यसरी बिना दर्ता सञ्चालित फोहोर पानीलाई प्रशोधित भन्दै खुलेयाम बिक्री गर्दै आएका विष्णु र श्यामलाई कानुनी दायरामा ल्याई कडाभन्दा कडा कारबाही हुन जरुरी छ। यो त एउटा उदाहरण मात्रै हो। यस्ता थुप्रै उद्योग हुन सक्छन् जसले पैसाका लागि उपभोक्तामाथि मनपरी गरिरहेका हुन सक्छन्। यसप्रति सरकार, सरोकारवाला निकाय, उपभोक्ता कर्मी र स्वयं उपभोक्ता सचेत हुन आवश्यक छ।
विशेषतः पिउने पानीको व्यापार अरू औसत व्यापारिक कारोबार भन्दा अलग हो र विशेष सतर्कताका साथ गरिनुपर्ने व्यापार हो, किनकि यो जनस्वास्थ्यमा सबभन्दा द्रुत सम्बन्ध राख्ने तरल हो। यसकारण पनि पानीको कारोबार गर्दा विशेष ध्यान पुर्याउन जरुरी हुन्छ। तर जेबी नेचर फ्रेस मिनरल वाटर नामको कम्पनीले जे गर्यो, इनारको फोहोर पानी तानेर बोतलमा हाली बेच्ने काम, यस्तो धन्दा पैसाका लागि गरिएको तल्लो स्तरको धन्दा हो र गैर कानुनी हो। यस्तो गलत काम गर्नेलाई कारबाही होस् भन्नका लागि पावर न्युजको यो दबाब हो। र यति नै आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।